विगतमा शेरबहादुर देउवाले नै सुरु गरेको 60-40 को भागबण्डाको प्रणाली पार्टीभित्र लागू हुनुपर्ने माग गर्दै काङ्ग्रेसको डाक्टर शेखर कोइराला पक्षले चुनाव अघि सक्रियता बढाएको थियो। विशेषतः निर्वाचनमा पाउने सिट केन्द्रित उनीहरूका गतिविधिले देउवालाई समानुपातिक सूची सच्याउन समेत बाध्य पार्यो। तर यथोचित सिट नपाए कोइराला र गगन थापाले समेत विद्रोह रोक्न नसक्ने यो गुटको दोस्रो तहका नेताको चेतावनी कायम थियो। निकै रस्साकसीमा टिकट वितरण भयो भने 40% भाग मागेको यो समूह 23%मा समेटियो। यति मात्र नभएर चेतावनी दिने मध्येकै एक भूपेन्द्र जङ्ग शाही टिकटविहीन बने। केदार नरसिंह केसीले पनि टिकट पाएनन् भने चर्चित अनुहार स्वर्णिम वाग्ले, गोविन्द पोखरेल, मिनेन्द्र रिजालले पनि टिकटविहीन हुनु पर्यो। शाहीले सामाजिक सञ्जालमा अब के गर्ने भनेर कार्यकर्तासँग सल्लाह सुझाव पनि मागेका थिए। अहिले सामसुम बसेका छन् भने वाग्ले घोषणापत्र लेख्ने र राम्रा उम्मेद्वारको प्रचारमा व्यस्त छन्। गोविन्द पोखरेललाई त बागी उठे एमाले साथ दिने प्रस्ताव नै गर्यो। त्यसका लागि एमालेकी शान्ता चौधरीलाई पछि सार्ने महासचिव शङ्कर पोखरेलले नै बताएका थिए। तर पोखरेलले पार्टीभित्रै सङ्घर्ष गर्ने भन्दै यो निर्णयबाट पछि हटे। अमरेश कुमारले चाहिँ स्वतन्त्र उम्मेदवारी दिए।
हामी केही साथीहरू जुन नेपाली काङ्ग्रेसमा समाजले पनि टिकट पाउनुपर्छ भन्ने जुन एउटा आवाज उठेको थियो, त्यो साथीहरूले टिकट नपाइसकेपछि नेकपा एमालेका केही साथीहरूले हामी तपाईँहरूलाई चाहिँ निशर्त चाहिँ समर्थन गर्छौँ भन्ने कुरा पनि एउटा छलफलमा आएको थियो। तर हामी चाहिँ अब पार्टीबाट बाहिर जान चाहिँ सकेनौँ।
पाँच दलको गठबन्धन र सीमित सिट सङ्ख्याका कारण गठबन्धन र घटक दलहरूमा ठूलो विद्रोह आउँछ भन्नेमा एमाले ढुक्क थियो। किनभने माओवादीमै पनि राम कार्की, लेखनाथ नेउपाने, हरिबोल गजुरेल, हिमाल शर्मा, मुख्यमन्त्री त्रिलोचन भट्ट जस्ता चर्चित अनुहारले नै टिकट पाएका थिएनन्। टिकटविहीन सत्ता घटक दलका अनुहारले भागबण्डा अघि नै आफूले टिकट नपाए आगो बाल्ने खालका अभिव्यक्ति दिएका कारण बागी वा स्वतन्त्र उम्मेदवारी दिनेको सङ्ख्या ठूलो होला भन्ने आशामा पनि एमाले थियो। तर काठमाडौँका केही क्षेत्रमा सत्ता घटककै अन्तर्दल बीचमा समस्या देखिए पनि आन्तरिक व्यवस्थापन भने भएको छ। बरु विद्रोहको असर एमालेमा नै बढी पर्यो। यद्यपि अरू दलमा जस्तो विद्रोह काङ्ग्रेसमा नहुने राजनीतिक विश्लेषकहरूले भने यसअघिबाटै बताउँदै आएका थिए।
अब कङ्ग्रेसभित्रको एउटा चाहिँ कुरो के छ भनेदेखि फ्याँके पनि, जा गरे पनि, जे गरे पनि कङ्ग्रेसभित्रको एउटा कल्चर चाहिँ के छ भनेदेखि छट्टै पार्टी छोडेर बागी भएर उम्मेदवार उठ्ने अलिक थोर थोरै हुन्छन्, त्यो चाहिँ छैन, अलिक थोर थोरै हुन्छन्, बरु छोडिदिन्छन्, निष्क्रिय भएर बस्छन्। अनि भोट हाल्ने बेला गएर केही नपाएपछि पनि हाम्रो पुरानो रुख भन्छन्, रुखैमा गएर हान्छन्।
गठबन्धनमा आफ्नो भाग खोसिए विद्रोह गर्ने काङ्ग्रेस नेता मोहन बस्नेत पनि अर्को क्षेत्रमा व्यवस्थापन भए भने काठमाडौँ 4 को टिकट पाएर हौसिएका नैनसिंह महर अन्तिम समयमा रिङ आउट भए। बालुवाटारबाटै फोन गएपछि खुसी हुँदै आधा बाटो आइपुगेका महर गगन आफ्नै क्षेत्रमा लड्ने निर्णयले पछारिन पुगे। महरलाई काठमाडौँकै क्षेत्र नम्बर 3 मा समेट्न खोजे पनि त्यो पनि सम्भव भएन। तर केही स्थानमा दुःख पोके पनि विद्रोहकै आँट भने उनले गरेनन्। बरु शीर्ष नेताहरूले गठबन्धन विरुद्ध जानेलाई कारवाही गर्ने विज्ञप्ति नै निकालेर यस्ता उम्मेद्वारमाथि दबाव बढाएका छन्। राजनीतिक विश्लेषक सरोज मिश्र टिकट वितरणमा सबै पार्टीमा अध्यक्ष वा सभापतिकै तजबिज भए पनि काङ्ग्रेसमा भने अपेक्षित विद्रोह नभएको बताउँछन्। कम्युनिस्ट पार्टीहरूमा भन्दा काङ्ग्रेसमा दलभित्रै फरक मत राख्न सक्ने वातावरण हुनु नै यसको मुख्य कारण भएको उनको तर्क छ।
सुरुमा देखिएको थियो, सुरुमा सुन्दाखेरि तल्लो खत्तमै हुन्छ, बर्बादै हुन्छ, काङ्ग्रेसको त हरेक क्षेत्रबाट विद्रोह आउँछ, ठुल्ठुलै मान्छे आउँछ भन्थ्यो त आखिर अलिअलि आए पनि, तर आइसकेपछि फेरि आजसम्म कतिले फिर्ता पनि लिए, धेरै हदसम्म मत्थर भयो कि भएन। म त के भन्छु भने सोचिए भन्दा धेरै कम विद्रोह भएको छ, सोचिए भन्दा कल्पना गरे भन्दा धेरै कम विद्रोह भएको। आक्रोश पोख्ने ठाउँ भएको हुनाले काङ्ग्रेसमा त्यो चरित्र केही हदसम्म पनि भएको हुनाले, पुरै भनेको छैन मैले, केही हदसम्म पनि भएको हुनाले त्यहाँ त्यसरी विस्फोटन हुँदैन।
हुन त दलको आन्तरिक अनुशासन, दबाव वा राजनीतिक भविष्यको चिन्ताले पनि विद्रोह मत्थर भएको जस्तो देखिएको हुन सक्छ। तर भित्रभित्रै भुसको आगो जसरी असन्तुष्ट आवाज नरहला भन्न सकिन्न। यसअघि पनि बाहिर नबोल्ने, भित्र अन्तर्घात गर्ने रोगले सबै दल प्रताडित भएका थिए नै। फलत आज मधुरो बनेको असन्तुष्टिको आवाज साँच्चै कि दबावको उपज हो, त्यो हेर्न भने निर्वाचन नै पर्खनुपर्ने हुन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।